आखिरी बसन्त र केशरीको बिहे हुने नै भयो। अब सिर्जनाले के गर्लिन् त दर्शकबिन? अब सिर्जनाका बुवा आएपछि सिर्जनालाई इन्द्रेसँग बिहे गर्देलान् त, या त सिर्जनाका बुवाले फेरि बसन्तको घरमा सिर्जनालाई पठाउलान्? के होला त दर्शकबिन? आज हामी केशरी सिरियलमा के भइरहेको छ भन्ने बारेमा पुरा भिडियोमा बताउनेछौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। बसन्त केशरीलाई पैसाको जरुरत परेको थाहा पाएर बसन्त केशरीकै घरमा गएर केशरीलाई पैसा दिन लाग्दा केशरीले भन्न थालिन् कि बसन्त, त घर ज्वाइँ बसेर तैँले धेरै दुःख पाएको कुरा मैले थाहा पाइसकेको छु। त्यही कारणले बसन्त अब तिमी सिर्जनाको घरमा नजाऊ, तिमीलाई म जान दिन्न, तिमी र म बिहे गरौँ र हाम्रो जिन्दगी अगाडि नै बढाउँ भन्ने जस्तो कुरा केशरीले गरेकी थिइन्। त्यही अवस्थामा बसन्तले भन्न थाले, सिर्जनाले मलाई धेरै माया गर्छ केशरी, तिमीले पताउनौ भने हिँड मसँग मेरै घरमा गएर तिम्रो आँखाले हेर सिर्जनाले मलाई कति माया गर्छ भनेर बसन्तले केशरीलाई आफ्नो ससुराली सिर्जनाको घरमा लिएर जाँदा सिर्जनाले बसन्त आएको कुरा थाहा पाएर ढोका खोलिन् र बसन्तसँग आफूले गरेको गल्तीको क्षमा त एकछिन त मागिन्, तर बसन्तले मसँग केशरी पनि आएकी छे भनेर केशरीलाई देखाउँदा सिर्जना फेरि रिसाएर बसन्तसँग ननाभाती कुरा गर्न थालिन्। यस्तो देखेर केशरी एकदमै चित्त दुखाएर केशरीलाई नरमाइलो लागिरहेको थियो। तर पनि उनीहरू एकछिन मात्र झगडा गर्छन् र पछि मिल्छन् भन्ने आशा केशरीले गरेकी थिइन्। तर सिर्जनाले बसन्तलाई घरभित्र पस्न दिइनन्, न त केशरीलाई नै बस्न दिइन् घरभित्र। यो देखेर बसन्तको मन धेरै टुटेको छ। बसन्तलाई सिर्जनाले विश्वास गर्न सकिनन् अनि नमिठो बोली वचन लगाइन्। बसन्त र केशरी आफ्नो घरमा आउँदा पनि सिर्जनाले घरभित्र बस्न नदिएपछि बसन्त र केशरी राति नै आफ्नो घरमा आएर बसे। यसरी सिर्जनाले बसन्त र केशरीलाई राति गरेको व्यवहार अलि असहज थियो। त्यही कारणले बसन्त र केशरी आफ्नो घर फर्किएका हुन्। यो भने सिर्जनाले नराम्रो गरेकी हुन्। राति आएका पाहुनालाई जे भए पनि आफ्नो घरमा राख्नुपर्ने थियो, तर सिर्जनाले यस्तो गरिनन्। उनी एक्लै आफू कोठाभित्र सुतेर बसन्त र केशरीलाई बाहिर राखिन्। बसन्त त सिर्जनालाई आफ्नो मनभित्र बिस्तारै बिस्तारै राख्दै गएका थिए, तर सिर्जनाले यस्तो व्यवहार गरेपछि केशरीको मन र बसन्तको मनमा नराम्रो दाग लागेको कारणले उनीहरूले सिर्जना ठिक रहेनछिन्, सिर्जनाको घरमा बस्नु बसन्त ठिक होइन भनेर बसन्त र केशरी आफ्नो घरमा बसन्त गए। यस्तो कारणले अब आइन्दा सिर्जनासँग धेरै सम्बन्ध नराख्ने र बसन्त र केशरी एक अर्काकै लागि बनेका हुन् भन्ने कुरा बसन्त र केशरीले महसुस गरेको कारणले कहीँ कतै अब बसन्त र केशरीको बिहे हुने सम्भावना पनि उत्तिकै देखिएको छ। दर्शकबिन, बसन्त र केशरीको बिहे भयो भने अब सिर्जनाको के होला त भन्ने प्रश्न पनि उठ्न सक्छ। सिर्जनाका बुवाले पक्कै पनि अब सिर्जनाको बिहे इन्द्रेसँग गराइदिनेछन्। यता इन्द्रेले बसन्तको मामासँग बसन्तको मामाले खाएको कसम, यदि सिर्जना र इन्द्रेको बिहे भयो भने म आफ्नो जिउरो काटिदिन्छु भन्ने बसन्तको मामाले कसम खाएको त्यो वचन तोड्नको लागि पनि इन्द्रेले पक्कै पनि सिर्जनासँग बिहे गर्नेछ। सिर्जनाको बुवाले या त इन्द्रेले सिर्जनासँग बिहे गर्छु भने पनि मुख्य कुरो सिर्जनाले के गर्छिन् त भन्ने कुरो त्यो कुरालाई नै विशेष रहेको हुन्छ। किनकि सिर्जनाले बसन्त बाहेक अर्को केटासँग बिहे गर्दिन भन्ने कुरो मनमा राखेकी छिन्। यदि मनमा राख्दा राख्दै पनि सिर्जनाले अर्को केटासँग बिहे त गर्न सक्दिनन्, तर सिर्जनाले अर्को केटासँग बिहे नगर्दा कहीँ कतै आफ्नो समाजमा अलिकति दूषित भएर बस्नु पर्ने त होइन भन्ने प्रश्न सिर्जनाका बुवालाई उठ्न सक्छ। यदि सिर्जनाले बसन्तको मन जितेको भए आज बसन्त सिर्जनाकै काखमा हुने थिए। सिर्जनाले बारम्बार बसन्तको मन दुखाएको कारणले, बसन्तलाई शङ्का गरेको कारणले आज बसन्त सिर्जनासँग छुटिनु परेको हो। बसन्तले सिर्जनासँग सम्बन्ध बारम्बार सोझाउन र राम्रो बनाउन खोज्दा पनि सिर्जनाले त्यो कुरा बुझिनन्।
तर अहिले आएर बसन्तले आफ्नै पुरानो माया आफूलाई बुझ्ने केशरीसँग मिल्न पुगेका छन्। यो भने बसन्तले अब जीवनको धेरै राम्रो सोच गरेका छन्। यदि उनले आफूले सानैदेखि मन पराएको माया पाए भने बसन्त र केशरी धेरै खुसी हुनेछन् भन्दै आजको केशरी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईँहरूको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस् त, धन्यवाद।